Thank you so much. म यो कता कता लिभ हुन पुगेछु, यसको लागि सरी। विशेष त सबैजनालाई ह्याप्पी गुड मर्निङ डिएक्सन मेरो तर्फबाट नमस्कार छ। र यहाँ उपस्थित सबैजना अग्रज गुरुहरू हुनुहुन्छ, सबैजनालाई मुष्टैमा सम्झिन चाहन्छु। विशेष त होस्ट घिमिरे सरलाई नेपालबाट भए तापनि हामीलाई होस्टिङ गरिराख्नु भएको छ, विशेष धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित मेरो अग्रज गुरु, मलाई सदाबार नै एउटा भनौँ न साथ अनि सपोर्ट देखि लिएर तपाईँलाई यहाँ ठाउँ छ म्याम भनेर मलाई चाहिँ हरेक दिन घचघचाइरहनु हुने याठी टीकाराम डुम्रे सर विशेष सम्झिन चाहन्छु। हामी माझमा उपस्थित हुनुहुन्छ, रमेश सर हुनुहुन्छ, यसै गरी यहाँ जति पनि हुनुहुन्छ सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। धन सर हुनुहुन्छ, सबैजना जति पनि हुनुहुन्छ एक मुस्टैमा ह्याप्पी गुड मर्निङ डिएक्सन। मेरो नाम रोहिना साउद, मेरो घर सुन्दर सुदूरपश्चिम कैलाली, र म हाल साउदी दमामबाट नै यो डिएक्सनमा प्रवेश भएको दिनदेखि निरन्तरता सकि नसकी अर्थात् समयलाई मिलाएर चाहिँ निरन्तरता दिएको छु र निरन्तरता सँगसँगै स्वास्थ्यलाई पनि आफ्नो स्वास्थ्य बनाउन सफल भएको छु र सिक्ने क्रम बाँकी नै छ र सिक्दैछौँ। र त्यसैले एकदमै मलाई सर्वप्रथम त के लाग्छ भन्दाखेरि समयलाई चाहिँ एकदमै म बारम्बार हरेक ठाउँहरूमा भन्ने गर्छु, समयलाई चाहिँ एकदमै म्यानेज गर्नुपर्ने हुन्छ। हुन त म पनि त्यति समयलाई चाहिँ दिन सक्दिनँ, तर पनि समयलाई चाहिँ हाम्रो लागि समय एक मिनट पनि एकदमै हाम्रो लागि आवश्यक छ। त्यसैले गर्दा पनि डिएक्सन कम्पनीमा प्रवेश भइसकेपछि समयलाई मध्यनजर गर्नु जरुरी नै छ। अनि त्यसपछि चाहना अनि इच्छा, इच्छा अनि चाहना छ भने चाहिँ समय आफसे आफ आउने गर्छ। हाम्रो गुरुले भन्ने गर्नुहुन्छ, समय रबड हो, जता तन्काए तन्किन्छ भन्ने गर्नुहुन्छ। एकदमै मलाई के लाग्छ त भन्दाखेरि इच्छा छ भने उपाय हरेक ठाउँहरूबाट आउँदो रहेछ कि। त्यसैले गर्दा पनि हिजोको दिनमा हो मलाई पनि समय छैन, म डिएक्सन कम्पनीमा प्रवेश भएर केही गर्न सक्दिनँ होला, र मैले केही जानेको छैन, मैले केही सिकेको छैन, मलाई विश्वासै थिएन। जब विश्वास थिएन त मैले हरेक बहानाहरू चाहिँ त्यो मनभित्र हरेक कुराहरू आउँथ्यो। आज जब चाहिँ इच्छा चाहना पनि हुनुपर्दो रहेछ होइन, इच्छा चाहना छ भने उपाय त आफसे आफ आउँदो रहेछ, जहाँ इच्छा त्यहीँ उपाय भन्ने गर्दछ। त्यसैले गर्दा पनि हामीलाई चाहिँ इच्छा हुनुपर्छ सर्वप्रथम त विशेष त। अनि त्यसपछि गएर हामी चाहिँ आज यो फुड सप्लिमेन्ट खाएर हरेक आफ्ना ती समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ हामी हरेक ठाउँहरूबाट जोडिएका हुन्छौँ र आफ्नो स्वास्थ्य बनाउन पनि हामी लगभग लगभग धेरैजना सफल भइसकेको जस्तो लाग्छ मलाई चाहिँ होइन। सबैजना हामी पुराना नै छौँ, तर धेरैजनाले स्वास्थ्य बनाइ पनि सक्नु भएको छ। आफ्नो मात्रै होइन, छर छिमेकी इष्टमित्र दाजुभाइ सबैका समस्याहरूलाई चाहिँ घर फ्यामिली परिवारका समस्यालाई पनि हल गरिसक्नु भएको छ कतिपय लिडर सर म्यामहरूले। सबैजना लिडर नै हुनुहुन्छ, अनि लिडर नभएको सर म्यामहरू भोलिको दिनको अब आउने भावीका दिनको सबैजना लिडर हो होइन। सबैजना लिडर हुनको लागि अर्थात् लिडिङ गर्नको लागि होइन, जब आफ्नो स्वास्थ्य पहिला आफ्नो स्वास्थ्य बन्छ अनि त्यसपछि घर फ्यामिली परिवारको स्वास्थ्य बनाउँदाखेरि आफै लिडर हुन्छ कि होइन। कसैले यहाँ लिडरहरूले पोस्ट दिएर लिडर हुनुभन्दा पनि आफै आफै आफ हेर्नु त, खाँदै गर्दा लाउँदै गर्दा को त्यो नुहाउँदै गर्दा ब्रुस गर्दै गर्दाको सिस्टममा पोस्ट चेन्ज मैले सोचेकै थिएन। सायद म आज मेरो पोस्ट चेन्ज भएर आउँछु होला भनेर चाहिँ मैले पहिलो पोस्ट एक्सेप्ट गर्छु होला भनेर म त्यो कल्पना पनि गर्दैन थिएँ कि मैले बारम्बार गुरुहरूलाई भन्ने गर्थेँ, म त सक्दैन होला यो डिएक्सन गर्न सर, सिस्टम अगाडि बढाउन सक्दैन होला, म कहिले होला खै सिस्टम अगाडि बढाउन, म कसैले यसरी गर्न सक्दैन होला जस्तो लाग्थ्यो कि। तर चाहिँ इच्छा भयो भने चाहिँ त्यो चाहना भयो भने चाहिँ सेयर गर्ने होप पनि आफसे आफ आउँदो रहेछ। र पहिलोचोटि कसैको पर्सनलमा जाँदाखेरि मलाई कस्तो लाग्थ्यो भने कसले नेगेटिभ सोच्ने हो कि होइन, कसले तेरो डिएक्सन यस्तो भन्ने हो कि भन्ने त्यो डर एउटा त्रास लिएर जान्थे भने अब मलाई के लाग्छ भने साउदीको अर्थात् राजा आए पनि मैले दुई चार शब्द चाहिँ सेयरिङ गर्न सक्छु भन्ने त्यो होप आउँछ कि त्यो हिम्मत आउँछ। कतिपय ठाउँमा म डराउँथेँ कि यो कम्पनी कतै इलिगल हो कि भन्ने पनि त्यस्तो पनि आउँथ्यो कि मलाई चाहिँ होइन मनमा। जब साउदी जस्तो ठाउँमा सबै देशको फाँसी दिने ठाउँ हो, यो साउदीको कानुन भने साउदी जस्तो ठाउँमा खुल्ला चल्छ भने के को डर्ने भन्ने त्यो पनि मनभित्र आउँथ्यो कि जब गुरुहरूले भन्ने गर्थे विश्व स्वास्थ्य सङ्गठनले चाहिँ प्रमाणित गरेको कम्पनी हो म्याम, नडराउनुहोस् भन्दाखेरि चाहिँ छुट्टै होप आउँथ्यो कि मलाई चाहिँ। त्यही भएको कारणले अहिले मलाई के लाग्छ त भन्दाखेरि म जोसुकै सर म्यामहरूसँग पनि त्यो सेयर गर्न सक्छु भन्ने त्यो ममा चाहिँ छुट्टै हिम्मत आउँछ। किन त कसले दियो भने पहिला लिडर सर, गुरु सरहरूले, म्यामहरूले होइन हामीलाई होप दियो, अर्थात् सिकाउनु भयो र बुझाउनु भयो र त्यसपछि चाहिँ प्रोडक्टलाई चाहिँ युज गरेर त्यो प्रोडक्टले चाहिँ बोल्ने क्षमता होइन, जब आफ्नो शरीरमा त्यो भएको रोगहरू चाहिँ सन्चो हुँदाखेरि अनि त्यसपछि चाहिँ बोल्ने होप चाहिँ आफै आफ आउँदो रहेछ कि। पहिलोचोटि म अफिस जाँदाखेरि विश्वासै नभएर एउटा साबुन अनि टुथपेस्ट बोकेर आएको थिएँ, अनि त्यसपछि फेरि प्रोग्राम पनि चलाइरहेको छ, आफूलाई विश्वास पनि छैन होइन। जब चाहिँ त्यो पेस्टलाई चाहिँ मजाले युज गर्दाखेरि चाहिँ आफ्नो समस्या हल भयो नि त। अनि त्यसपछि ममा विश्वास भयो कि आफ्नो हातमा चाहिँ विश्वास भयो, ए राम्रै चिज रहेछ नि त, मैले पो विश्वास नगरेको रहेछ भन्ने। त्यस कारणले आफूलाई पहिलोचोटि त आफूले विश्वास गर्नु नै त्यो महानता रहेछ होइन। आफूले आफूलाई विश्वास गर्न सकेन भने त्यो न कुनै प्रोडक्ट प्रतिको विश्वास हुने, न कुनै लिडर प्रतिको विश्वास हुने, न कसै सर म्याम प्रतिको विश्वास हुने कि विश्वास चाहिँ हरेक ठाउँमा गर्नै पर्दो रहेछ कि जुनसुकै चिजको पनि होस्। यहाँ डिएक्सन कम्पनीको प्रोडक्टको मात्रै होइन कि हरेक चिजको विश्वास चाहिँ गर्नु पर्दो रहेछ। त्यसैले गर्दा चाहिँ विश्वास सँगसँगै अब काम पनि गर्यो भने केही हुँदो रहेछ होइन। अब विश्वासै मात्रै गरेर पनि नहुँदो रहेछ। अनि त्यसपछि त्यहाँ सँगसँगै सङ्घर्ष पनि गर्नु पर्दो रहेछ कि यहाँ चाहिँ होइन। हिजोको दिनमा हामी कतिपय कुराहरूमा सङ्घर्ष गर्ने क्रममा, कतिपय कुराहरूमा काम गर्ने क्रममा आधा गर्यो आधा छोड्यो भने सफल भएन, छोडिदिनुपर्छ, यसलाई चाहिँ अर्को काम गर्नुपर्छ भनेर हामी अर्कोतिर हात हाल्न खोज्छौँ कि। त्यही भएको कारणले असफल हुने कारण यहाँनिर त्यसैले रहेछ कि जब ट्राई गर्दै छोड्दै, ट्राई गर्दै छोड्दै, जब हामी ट्राई गर्छौँ त त्यो अन्त्यसम्म गरौँ न त ट्राई होइन, अन्त्यसम्म गऱ्यो भने त एक दिन सफल भइँदो रहेछ। त्यसैले गर्दा पनि जुन चिजमा हामी हात हाल्छौँ, जुन काम गर्न थाल्छौँ भने यही मात्र होइन कि हरेक कामहरू के। त्यही भएर काम गर्ने क्रममा चाहिँ जब गरिराख्यो भने चाहिँ त्यो मान्छे चाहिँ अन्त्यसम्म सफल हुँदो रहेछ। अब हिजोको दिनमा मिनाराम खड्का सरले अलिकति कसैले के भन्ने बित्तिकै होइन छोडिदिएको भए आज सायद सिए बन्न पनि सफल हुन्थेन होला सायद मिनाराम खड्का सर। आज उहाँले चाहिँ निरन्तरता गरिराखेको भएर चाहिँ आज सफल हुनुभयो होइन। उहाँलाई पनि त हरेक दुःख आयो होला, हरेक कष्ट आयो होला, घर फ्यामिली होला, सबै चिज थियो होला होइन। कसैले गाली पनि गर्यो होला, कसैले नराम्रो पनि भन्यो होला, हो आउँदो रहेछ नि त। हामीलाई त यो भर्खरै डिएक्सन कम्पनीमा प्रवेश हुँदा हुँदै कतिपय उतार चढावहरू आउँछन् भने उहाँ एउटा सेसम्म पुग्नु भएको छ, उहाँलाई त कतिपय खुट्टा तान्नको लागि चाहिँ गाली पनि गरेको होला। त्यसैले गर्दा चाहिँ हरेक कुराहरू सहनु पर्दो रहेछ क्या। यहाँ चाहिँ हरेक कुराहरू सहँदै हरेक कुराहरूको त्यो राम्रो नराम्रो छुट्याउँदै, राम्रोलाई अघि लाँदै नराम्रोलाई पन्छ्याउँदै गर्दाखेरि क्या यी समस्याहरू पनि हरेक समस्याहरू आउँदो रहेछन्। अनि समस्या आउने क्रममा पनि समस्या आएको त्यो चाहिँ नराम्रोको लागि जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ क्या। समस्याहरू चाहिँ नराम्रोको लागि होइन कि नराम्रो समस्याले हामीलाई चाहिँ अगाडि बढाउने त्यहाँनिर मौका दिँदो रहेछ कि। अनि त्यसैले गर्दा पनि हामीलाई दुवै चिज चाहिँदो रहेछ, राम्रो अनि नराम्रो दुवै चिज बराबरी भयो भने अगाडि बढ्ने त्यहाँनिर चाहिँ बाटो खुलिँदो रहेछ। त्यसैले गर्दा पनि एकदमै धन्यवाद दिन चाहन्छु। म मात्रै धेरै बोलेर हुँदैन, यहाँ सबैजना अग्रज गुरु सर म्यामहरू हुनुहुन्छ। त्यसैले गर्दा आज म धेरै दिनपछि बिहानको जुम मिटिङमा चाहिँ धेरै दिनपछि जोडिन पाएँ र विशेष एकदमै धन्यवाद दिन चाहन्छु। जोडिने क्रममा बोल्ने मौका पनि पाएँ र अलिकति बिहानको टाइमलाई म्यानेज गर्न नसकेको हुम्ला र सबैको समस्या, हामी सबैजना आज परदेशमा छौँ, परदेशमा भएको कारणले पनि हरेक कुराहरूको म्यानेज गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा पनि एकदमै यो परदेशमा बसिरहेको समयलाई चाहिँ यो समयलाई अलिकति म्यानेज गर्न सक्यौँ भने भोलिको दिनमा हामी नेपाल गएर चाहिँ कहाँ छन् होइन ती घरहरू, कहाँ छन् कारखानाहरू, कहाँ छन् काम गर्ने ठाउँहरू खोज्न नपरोस्। र हामीले चाहिँ यही डिएक्सन गरेर पनि भोलि नेपालमा गएर खान सक्छौँ, एक रोटी साँझ बिहान एक साथ टार्न सक्छौँ भन्ने त्यो हिम्मत सबैले बोक्नु होला र बोक्नु गर्नु पनि पर्छ। आज हामी परदेशमा बसेको समयलाई हामी यसरी बोलिरहेका छौँ, भोलि नेपालमा गएर डिएक्सन छोडेर अर्कोतिर काम गर्न गयो अर्थात् खोज्न गयो भने हामीलाई पक्कै पनि यो स्ट्याटस हेर्ने मान्छेहरूले भन्ने छन्, तपाईँ त डिएक्सन गरिराख्नु भएको थियो त, अनि तपाईँ चाहिँ आज काम खोज्दै हिँड्नु भएको छ भन्ने छन्। त्यसैले गर्दा पनि हामीले चाहिँ त्यो भनाइ पाउनु भन्दा पनि बरु चाहिँ हामी पनि डिएक्सन गर्छौँ, तपाईँहरूले त परदेशमा बसेर अलि सिस्टम बनाउनु भएछ, हामी पनि आज यो डिएक्सन गरौँ न त, हामीलाई पनि केही हुन्छ कि यहाँबाट केही गर्न सक्छौँ कि भन्ने त्यो शब्दहरू पाउनको लागि पनि हामीले सङ्घर्ष गर्नुपर्छ। परदेशमा भएको काममा पनि के अरे ठाउँमा पनि होइन। अर्को कुरा, हामीले यहाँ विदेशमा छँदा मात्रै सिस्टम चल्ने होइन कि हाम्रो सिस्टम आज हामीले यो जुन 9 अङ्कको नम्बरलाई निकालेका छौँ, विश्वभरि घुमाउने एउटा विश्वभरि घुमाउनको लागि मौका छ, हाम्रो विश्वभरि चल्नेछ, विश्वभरिमै जहाँ हामी गयो त्यहीँ हाम्रो पछि सिस्टम दगुर्दै हिँड्नेछ। त्यसैले गर्दा पनि हामी जुनसुकै ठाउँमा भए तापनि अर्थात् जुनसुकै ठाउँमा गए तापनि भोलिको दिनमा चाहिँ हामी डिएक्सन गर्न सक्छौँ र हामी नभएको खण्डमा हाम्रो आउने जेनेरेसनले पनि डिएक्सन गर्ने त्यो क्षमता त्यहाँसम्मको थोरै केही बनाइदिनुपर्छ सिस्टम भन्ने एउटा सोच सबैजनाले बोक्नु भएको छ। यहाँ जति पनि प्रवेश हुनुहुन्छ सबैजनाले त्यो सोच बोकेरै त आउनु भएको छ नि त होइन, सोच नबोकेर त कोही पनि आउनु भएको छैन। त्यसैले गर्दा पनि हो कतिपय दुई तिनजना चाहिँ नयाँ सर म्याम होला, अहिले नै त्यो सोच नबोक्नु भएको होला, तर हामीले त पक्कै पनि त्यो सोच बोकेका छौँ, के सिस्टम बनाउनु पर्छ, के स्वास्थ्यहरू बनाउनु पर्छ, अरूका स्वास्थ्यहरूलाई पनि बनाइदिनु पर्छ। धन्यवाद पाउनु नै ठुलो हो होइन, सबै पैसै बढाउनु पर्छ, पैसै पाउनु पर्छ र सिस्टम नै धेरै बनाउनु पर्छ भन्नुभन्दा पनि हामीले चाहिँ कसैको स्वास्थ्य बनाएर एउटा चाहिँ कसैबाट चाहिँ धन्यवाद पाउनु नै एउटा त्यो नै महानता हो, त्यो नै मानवता हो जस्तो लाग्छ। त्यसैले गर्दा पनि एकदमै धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा म एक्लै थिएँ, अर्थात् डिएक्सन कम्पनीमा आउँदाखेरि हुन त जन्मिन्छ पनि एक्लै, मान्छे मर्दा पनि एक्लै मर्छ भने, तर चाहिँ डिएक्सन कम्पनीमा प्रवेश हुँदा पनि म एक्लै थिएँ भने आज मेरो पछि धेरै एउटा ग्रुपिङ बाज गर्ने काम भएको कारणले पनि यो सबैले चाहिँ मिलेर गर्नुपर्ने। एकजना डाक्टर दातु लिम्सियोजीले एउटा विश्वभरि 200वटा कन्ट्रीमा पुर्याइसक्नु भएको छ भने तपाईँ हामी यहाँ अहिले 32 जना छौँ, 32 जनालाई 32 जनालाई ल्यायौँ भने भोलि यो जुममा ठाउँ हुँदैन। त्यसैले गर्दा पनि बुझाउनको लागि हामीले चाहिँ एकदमै कोसिस गर्नुपर्छ, एक दिन अनिवार्य सफल भइन्छ र कोसिस नगर्यो भने चाहिँ हुँदैन। आइडी बनाएकै छु, मैले खाइरहेकै छु भनेर पनि हुँदैन र कोसिस चाहिँ जारी राख्नुपर्छ। र जब 1000 जनालाई सेयर गर्ने बेला एकजना बल्ल फिल्टर भएर आउँछ। र विशेष त एकदमै धन्यवाद दिन चाहन्छु। धेरै बोल्नुभन्दा पनि म बोल्नु पर्यो भने धेरै टाइम जान्छ र सबैजनालाई पालो पाउनको लागि चाहिँ विशेष त दुई शब्द म यसो अन्त्य गर्न चाहन्छु। गुड मर्निङ डिएक्सन मेरो स्पोन्सरसिप श्रेष्ठ सरलाई विशेष धन्यवाद दिन चाहन्छु। अग्रज गुरुहरूलाई त अब जति धन्यवाद दिए पनि पुग्दैन होइन, किनकि उहाँहरूले डिएक्सन नचिनाइदिएको भए, उहाँहरूले साथ सपोर्ट नगरिदिएको भए, तपाईँको लागि टाउँसो गर्नुहोस् न भनिदिएको भए, हे जोइन गरेर छोडिदिएको भए चाहिँ आज म यति बोल्ने पनि हुन्थेन होला। र लगातार घसघसै राख्नुभयो स्पोन्सरहरूले र एकदमै धन्यवाद दिन चाहन्छु। यो स्पोन्सरहरूको लागि होइन, यो मेरो लागि हो। आज मैले स्वास्थ्य पाएको छु, मैले सिस्टम पाएको छु, मैले सबैजनालाई चिन्न पाएको छु, यो मेरो लागि हो। मेरो लागि नै गुरुहरूले आज यति धेरै गरिदिनु भएको। धन्यवादको शब्द नै छैन। विशेष एकदमै thank you so much भन्न चाहन्छु सिका गिरी म्याम, डाक्टर दातु लिम सियोजिनलाई विशेष सम्झिँदै बिदा हुन चाहन्छु। Happy good morning days.